नमस्कार, समकाेण संवादमा यहाँहरूलाई स्वागत छ। समकाेण संवादमा हामी समाज, अर्थतन्त्र र राजनीतिमा युवा दृष्टि ल्याउने प्रयास गर्छौँ। अबको केही महिनापछि विवाहको सिजन पनि आउँदैछ। नेपाली समाजमा अहिले पनि विवाहमा दाइजो दिने र लिने चलन छ। कानुनले विवाहमा दिने दाइजोलाई निषेध गरेको छ। कानुनले कुनै पनि उपहार दिन पाइँदैन भनेको छ। तर पनि अहिले पढे लेखेका युवाहरूमा पनि दाइजो लिने दिने र विवाह खर्चिलो पनि गर्ने चलन बढ्दै गएको छ। आजको कार्यक्रममा हामी पिल्सिँदै गएको दाइजो प्रथामा तडक बडक विवाह कसरी रोक्ने यसै विषयमा आज हामी छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ युवा सांसद मनिष झा। उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, सङ्घीय सांसद हुनुहुन्छ। यहाँलाई स्वागत गर्छु म।
नमस्ते, धन्यवाद।
त्यसै गरी हामीसँग पूर्व मिस नेपाल हुनुहुन्छ। म यहाँलाई चाहिँ युवा इन्टेलेक्चुअल भन्न रुचाउँछु र अभियन्ता पनि हो, श्रृङ्खला खतिवडा। यहाँलाई स्वागत गर्छु म कार्यक्रममा।
Thank you, धन्यवाद।
मक्सिरमा विवाहको सिजन सुरु हुन्छ। अहिले हामीले देखिरहेको, अब श्रृङ्खलाजीलाई सोध्न चाहन्छु म, अहिले दाइजो दिने परम्परा त पहिला सदियौँदेखि थियो, अहिले पनि छ। केही समय यता दाइजो मात्रै होइन, विवाह पनि अलिक भड्किलो, अलिक खर्चिलो, परिवारका लागि बोझ पनि भइराखेको छ। यहाँले यसलाई कसरी निहाल्नु भएको छ?
अब कति कुरा चाहिँ मेरै साथीभाइहरू बिचमा हेर्दाखेरि पनि एउटा कन्सियस डिसिजन मेकिङको अभाव देख्छु। भन्नाले सोचेर सम्झेर मसँग अब हामीसँग यति पुँजी छ अथवा हामी यति खर्च गर्न सक्छौँ, यही अनुसारले हामी आफ्नो विवाहलाई बेस्ट कसरी हुन्छ त्यसरी हामी गरौँ भन्ने रहर त सबैलाई हुन्छ। तर अलिकति पियर प्रेसर, अरूले त यस्तो गरे मैले पनि गर्नुपर्छ, अथवा अब अहिले इन्टरनेटको प्रयोग पछि चाहिँ सबैजनाको विवाह सबैले देख्न सक्ने भइसकेपछि सेलिब्रिटी वेडिङ्सहरू पनि एकदम पपुलर भइरहेछन्। सो सबैले एकअर्काको देख्छौँ, फलो गर्न मन लाग्छ, आफ्नो पनि राम्रै गर्न मन लाग्छ र आफ्नो गच्छे अनुसार नभएर चाहिँ सक्ने भन्दा पनि धेरै खर्च गर्न थाल्यौँ कि जस्तो लाग्छ।
हजुर, मनिषजीको कुरा सुनौँ न, यहाँले कसरी हेर्नु भएको छ?
एउटा कुरा, यो आफ्नो लागि विवाह गर्छन् मान्छेहरूले, तर विवाहको उत्सव चाहिँ अरूको लागि गरिदिन थाले। त्यो जोडी, त्यो आफ्नो सहयात्री खोज्ने चाहिँ आफ्नो लागि हो, आफ्नो सन्तुष्टि अनुसारको वा आफ्नो भविष्य सोचेर, आफ्नो मन सोचेर। तर विवाहको जुन सेरोमनी हुन्छ त्यो सेरोमनी चाहिँ आफ्नो लागि भन्दा पनि अरूको लागि, र त्यसमा पनि सामाजिक सञ्जालको उपस्थितिले गर्दाखेरि सञ्जालमा फोटो भिडियो राख्दै गर्दाखेरि कस्तो देखिएला त्यो सोचेर त्यसरी अलि भड्किलो भइराखेको छ। जसले गर्दाखेरि अहिले तराईतिर पनि हामी मधेसतिर हेर्छौँ र मधेसमा यो वेडिङ प्लानरहरू र त्यो म्यानेज गरिदिने, इभेन्ट म्यानेज गरिदिने इन्डियाबाट सजिलै आउन सक्ने भएकोले गर्दाखेरि त झनै धेरै खर्चिलो हुन थालेको छ।
हजुर, यहाँले अघि भन्नुभयो यो आफ्नो लागि भन्दा पनि अरूको लागि विवाह गर्ने देखाउने सामाजिक सञ्जाल मात्र होइन, सामाजिक सञ्जालमा आइसकेपछि यो मिडियाको हेडलाइनहरू पनि बन्ने गरेका छन् र अहिले धेरै सोसल मिडियामा र अरू युट्युबहरूमा पनि धेरै सेलिब्रेटीहरूको विवाहलाई चाहिँ अलि धेरै रोचकका साथ हेरिएको छ। हामीले केही मिडियामा आएकै क्लिपिङ्सहरूलाई निहालेका थियौँ, एकैछिन हेरौँ कस्तो छ त अहिलेको विवाह। केही छ प्रतिक्रिया श्रृङ्खलाजी?
एकदम अनेस्टली मलाई चाहिँ आफूले सक्नुहुन्छ भने गर्नु हुँदाखेरि I don't think त्यो नराम्रो केही पनि हो। मान्छेको विवाह भने एकचोटि आउने कुरा हो, धेरै मान्छेलाई रहर पनि हुन्छ होइन। कति परिवारले त त्यसकै लागि भनेर महिलाहरूले पुरुषहरूले सबैले एउटा रहर हुन्छ विवाह राम्ररी गरौँ भनेर। अब त्यसलाई समाजले कसरी लिन्छ भन्ने कुरा जिम्मेवारी हो हुन्छ, तर उहाँहरूको लागि त त्यो पर्सनल लाइफ हो। सो यो हेर्दाखेरि चाहिँ अब कि हेडलाइन बनाउने मान्छेले किन लेहेङ्गाको प्राइस लेखेर राखेको भनेर पनि सोध्न सकिन्छ होला, अथवा लेहेङ्गाको प्राइस कसरी थाहा भयो त्यो पनि I think maybe brand कुनै भएर होला सायद।
हजुर
यसमा चाहिँ मैले त्यति साह्रो उहाँको पर्सनल लाइफ भएर त्यति भन्न चाहिनँ।
हजुर, कतिपय अब सार्वजनिक व्यक्तित्व भइसकेपछि पर्सनल लाइफमा गर्ने खर्चिलो तडक भडकले समाजमा अरू व्यक्तिले पनि अनुसरण गर्छन् नि, त्यसलाई चाहिँ एउटा हुन त यहाँले भने जस्तो व्यक्तिगत कुरा हो, विवाह एकचोटि हो, तर पनि यो बाहिर भनौँ न जसरी ल्याइन्छ नि, अब यति हजारको लेहेङ्गा यसरी मनाइयो भनेर जुन देखाइन्छ नि, त्यसले समाजमा कता कता हुने वर्गलाई त ठिकै छ, नहुनेले चाहिँ अनुसरण गर्दा कता एउटा पारिवारिक बोझ त हुन्छ नि।
हजुर, हो, हजुर, हो, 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 हुनसक्छ, अब त्यो लिनु भएन, म त्यसै भन्छु। अब अहिले त हामीले नेपाली सेलिब्रिटीको हेऱ्यौँ, अहिले इन्टरनेटको एक्सेसले त मैले खोजेर हेरेँ भने बियोन्सेले कति मिलियन डलर्सको इङ्गेजमेन्ट रिङ लाउनु भयो पनि हेर्न सक्छु।
हजुर
सक्न त मैले सबै कुरा हेर्न सक्छु, छरपष्ट छ मेरो लागि होइन। अब सेलिब्रिटीहरूलाई पनि आफ्नो रहर हुन्छ। मेरो आफ्नै साथी सर्कलकै कुरा भएर मलाई थाहा छ उहाँहरूले कसरी के गरी गर्नुभयो, उहाँहरूले सक्नु भएर गर्नुभयो, नसक्नेले चाहिँ नगरी हुन्थ्यो। एउटा चाहिँ मलाई पर्सनली फिल भएको चाहिँ सेलिब्रिटी इन्डस्ट्रीमा अथवा मिडिया इन्डस्ट्रीमा चाहिँ कति कुरा स्पोन्सर्ड पनि हुन्छन्, जस्तो ज्वेलरीहरू विवाहको लागि, आउटफिट्सहरू विवाहको लागि चाहिँ सहजै स्पोन्सर गरिदिनुहुन्छ ब्रान्ड्सहरूले, उहाँहरूलाई पनि एउटा एडभर्टिजमेन्ट हुन्छ भन्नाले मिडियामा चाहिँ एउटा एडभर्टाइजिङको माध्यमबाट पनि कसैको विवाहलाई लिनुहुन्छ। त्यो चाहिँ मलाई पर्सनली त्यति मन पर्दैन होइन, किनकि पब्लिकले हेर्दाखेरि त्यो चाहिँ स्पोन्सर्ड हो भन्ने थाहा पाउनुहुन्न कि कति धेरै गहना लगाएको मात्र देख्नुहुन्छ, त्यो स्पोन्सर्ड थियो भन्ने त बुझ्नुहुन्न। त्यो पछि फिर्ता लगेर सुन पसलेले त्यो एक दिन लगाउन दियो, फिर्ता लग्यो भने त उहाँहरूले बुझ्नुहुन्न। त्यो हुँदाखेरि चाहिँ उहाँहरूलाई पनि त्यस्तै लाउने रहर लाग्छ होइन। त्यो कुरा चाहिँ अलिक क्लियरली यदि कसैले स्पोन्सर लाउनु भएको छ भने चाहिँ त्यो चाहिँ क्ल्यारिफाई गरिदियो हुन्थ्यो जस्तो लाग्छ पब्लिक फिगर भइसकेपछि, नभए चाहिँ त्यसले एउटा त्यो एउटा चाहिँ मलाई खट्केको कुरा हो।
हजुर
तर यदि अब आफै सक्नुहुन्छ भने त गर्नुहोस्, नसक्ने कुरालाई चाहिँ त्यसरी देखाएको चाहिँ मलाई अलिक पर्सनली खट्के।
हजुर, भनेको मिडियामा आइराखेको छ यो चाहिँ होइन।
हजुर
अब यो समाजमा चाहिँ यसले चाहिँ अझ बढी चाहिँ यो विवाहलाई चाहिँ अझ बढी महँगो र भड्किलो त बनाइराखेको छ नि त।
हजुर हजुर।
मनिषी, अहिले कस्तो छ भने अब हुन त यहाँको व्यक्तिगत कुरा छ, म पछि कुरा गर्छु। पहिला पहिला एउटा इन्गेजमेन्ट हुन्थ्यो अथवा टिकाटाला हुन्थ्यो, त्यसपछि एउटा विवाह हुन्थ्यो, विवाह त्यसपछि भएन भने कसै कसैको रिसेप्सन पार्टी पनि हुन्थ्यो। अब अहिले त पहिला इन्गेजमेन्ट टिकाटाला हुन्छ होइन, अनि ब्याचलर पार्टी, मेहन्दी, त्यसपछि विवाह समारोह, त्यसपछि फेरि रिसेप्सन पार्टी, अनि सम्धि सम्धिन भेट भनेको यी सबै चाहिँ एकदमै धेरै नै महँगो खर्चिलो भनेको एउटा विवाह समारोह चाहिँ एक दिन होइन कि अहिले 6-7 दिन हुन लागिसक्यो। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
होइन, हामीले विवाहलाई मात्र होइन कि ओभरअल हेर्दै गर्दाखेरि लाइफको, हाम्रो जीवनको विभिन्न अपर्च्युनिटिजहरू, विभिन्न स्टेप्सहरू जुन हाम्रो जीवनको महत्त्वपूर्ण अङ्गहरू हुन्छ, त्यो सबै चिज त्यसरी नै ग्लोरिफाई भइराखेको छ।
हजुर
पहिला पहिला अमेरिका कोही पढ्न जाँदै गर्दा आमा बुवा ग्रेजुएसन सेरोमनीमा जाने चलन थिएन, अब त्यो पनि भएको छ।
हजुर
पहिला बेबी सावर भनेर हुँदैन थियो, अब त्यो पनि भएको छ। पहिला पहिला विदेश पढ्न जाँदै गर्दाखेरि साथीभाइहरूसँग सेलिब्रेट गर्ने हुँदैन थियो, त्यो पनि हुन थालेको छ। सो विभिन्न किसिमको यो हामीले विवाहलाई मात्र त्यसरी अब्जेक्टिफाई गर्न मिल्दैन, सबै सेरोमनीहरू, सबै लाइफको स्टेजहरू त्यसरी नै भएको छ।
हजुर
तर यो कसरी हुन्छ, किन हुन्छ भने चाहिँ त्यो सोसाइटीको इकोनोमिक क्यापेसिटी कति छ, सोसाइटीको इकोनोमिक क्यापेसिटी अनुसार क्षमता, आर्थिक क्षमता अनुसार भइराखेको छ भने त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ हामीले। तर सोसाइटीको त्यो समाजको आर्थिक क्षमताभन्दा अस्वाभाविक रूपमा भइराखेको छ भने त्यसलाई त्यो म्याच गरिरहेको छैन भने पक्कै केही न केही कि त अनावश्यक भड्काव हो त्यो, कि त अनावश्यक भ्रष्टाचार हो त्यो, त्यो दुईटाभन्दा। तर अघि श्रृङ्खलाजीले भन्नुभएको जस्तै यदि कसैको व्यक्तिगत क्षमता छ भने हाम्रो यो डेमोक्रेटिक सोसाइटीमा एउटा one of the democratic fundamental भनेको आधारभूत सिद्धान्त त व्यक्तिगत स्वतन्त्रता पनि हो नि।
हजुर।
उसले त्यति बराबर कर तिर्छ, त्यति बेला नोकरी पाउँछ, अरूले अरूको व्यवसाय पनि हुन्छ। तर अस्वाभाविक रूपमा आर्थिक स्रोतहरू कसैले जोडेर गरेको छ भने चाहिँ त्यो शङ्कास्पद हुन्छ, त्यसलाई स्वीकार्नु हुँदैन हामीले।
तर हामी कहाँ त त्यसको आर्थिक के हो त उसको भन्ने कुरा त हेरिँदैन नि त। जसरी हुन्छ त्यो विवाहलाई ती परम्पराहरू 5-6 दिनको जुन मान्ने चलन छ नि विवाहका, ती त जसरी पनि गर्नुपर्ने जुनसुकै परिवारमा पनि, एउटा मध्यम वर्गको परिवार होस्, अझ अलिकति केही पनि इकोनोमिकली पनि केही नभएको परिवारमा पनि बाध्यता त छ नि अहिले। भनेको छोरीको छोराको विवाह चाहिँ कसरी गर्ने भन्ने खाल।
होइन, बाध्यताको रूपमा लिँदिनँ म, किनकि मान्छेले बुझ्छ पनि। जस्तै कोभिड बेलामा कसैले पनि गरेन, मलाई याद छ, अहिले त्यो नाम नलिउँ, तर नेपालको एकदमै ठुलो इन्डस्ट्रियलिस्टहरूको, उद्योगीहरूको सन्तानको विवाह भयो, तर कुनै पनि समारोह गर्नु भएन, केवल परिवारको सदस्य बसेर पूजा गरेर गर्नुभयो। हामीले नेपालको एकजना प्रख्यात नेताकै नाम सुनेको छौँ जसले आफ्नो साथीभाइसँग मात्र भोज गरेर भोज सञ्चालन आयोजना गर्नुपर्ने खर्च चाहिँ वृद्धाश्रममा दान गर्नुभयो। त्यो अभ्यासहरू पनि छ यहाँ।
जो बाध्य छन् ऊ रहरले बाध्य छन्, जो बाध्य छैनन् उपायहरू धेरै छन् यहाँ। अरू उपाय नभएर त्यो एउटा मात्र बाटो रहेको छ र अरू कुनै विकल्प छैन भनेर पनि हामीले लिनु हुँदैन। त्यहाँ अरू विकल्पहरू पनि छन् धेरैजनाको। र हामीले अब यो चाहिँ सोसाइटीको एउटा हार्डकोर ल हो, रुल हो। र हामी सामाजिक सञ्जालमा एउटा ह्यासट्याग देख्छौँ नि कहिलेकाहीँ, समाजमा परिँदैन कि क्या हो भनेर।
हजुर हजुर।
सो यो नगर्दैमा समाजमा नपर्ने चाहिँ होइन।
अनि कहिलेकाहीँ त नपरिने पनि रहेछ। मेरो आफ्नै पनि अनुभव छ। श्रृङ्खलाकै सबै साथी मेरो छोरीहरू दुईजना, मेरो छोरीहरूको विवाह गर्ने, एउटा ठुलो छोरीको विवाह गर्ने कुरा चलिरहेको बेलामा एरेन्ज म्यारेजको कुरा चल्दाखेरि चाहिँ म चाहिँ अब मेरो छोरी पनि म पनि त्यो विवाहमा दाइजो दिने अथवा त्यो धेरै ठुलो समारोह गरेर विवाह नगर्ने पक्षमा थियौँ कि हामी। तर जति पनि एरेन्ज म्यारेजहरू आउँछ प्रस्ताव चाहिँ ती चाहिँ यसरी बिहा गर्न चाहिँ तिमीले सक्दैनौ, त्यो चाहिँ हुँदै हुँदैन, त्यस्तो त विवाह सम्भवै छैन भनेर भनियो कि। त्यस्तो पनि धेरै बाध्यता मलाई पनि परेको छ कि। अनि अब के भयो भने त्यो चाहिँ मैले होइन, म चाहिँ त्यस्तो पक्षमा छैन, मेरो नानु पनि छैन भन्दाखेरि पनि तर पारिवारिक प्रेसर हुन्छ नि, एरेन्ज म्यारेज चाहिँ सम्भव छैन, छोरीले खोज्यो भने चाहिँ विवाह होला त्यसरी, तर चाहिँ तिम्रो छोरीको एरेन्ज म्यारेज चाहिँ हुँदैन भनेर मलाई चाहिँ मेरो परिवारका सदस्यहरूले भन्नुभयो। अनि मलाई चाहिँ एउटा तितो अनुभव, अनि त्यस कारणले पनि मलाई यो विषयमा अलिकति छोएको पनि हो।
हजुर।
यो चाहिँ अब अहिले मैले सहरमा पढे लेखेका र केही मध्यम वर्गका परिवारको कुरा गरिरहेको छु, तर इच्छाले भन्दा पनि कतिपय चाहिँ एकदम करले दबाबले पनि यस्ता खालका विवाह समारोहहरू भइराखेकै छन्। मधेसको कुरा गऱ्यो भने चाहिँ मनिषजीले अझ धेरै नजिकबाट निहाल्नु भएको छ, यहाँले पनि पक्कै पनि एउटा पब्लिक फिगर भएपछि त्यो निहाल्नु भएको छ। कस्तो छ भने त्यहाँ चाहिँ अब मैले नि धेरै तराईमा हामीले कार्यक्रम पनि गरेका छौँ, समकोणको सार्वजनिक सुनवाई त्यहाँ गरेका थियौँ होइन। अब विवाह पहिला गर्ने, गौना गर्ने, अनि अब पैसाको मोलतोल गर्ने, त्यसपछि विभिन्न दाइजोहरू दिने, त्यति दिएर विवाह गरिसकेपछि पछि पनि फेरि विवाह गरिसकेपछि पनि दाइजो कम भयो अथवा पैसा कम भयो भनेर चाहिँ त्यस्तो खालको बार्गेनिङ गरेर केटीहरूमाथि चाहिँ शारीरिक र मानसिक चाहिँ टर्चर त भइराखेको छ नि।
हजुर,
अब त्यसलेलाई हामीले कसरी चाहिँ यो अहिले खुसीको कुराले भन्दा पनि बाध्यताले गर्ने विवाहलाई चाहिँ यहाँले कसरी चाहिँ कम गर्न सकिन्छ भन्नुहुन्छ?
यो चाहिँ एकदम कम्प्लेक्स क्वेसन हो, ठ्याक्कै एन्सर त मसँग छैन।
हजुर,
तर मैले आफू चाहिँ सहरमै हुर्के बढेँ, मैले जति पनि कुराहरू सुन्थेँ मेरा मधेस,
भनेपछि विवाह र श्रृङ्खलाको भेट भएको छैन, त्यही भएर यस्तो अनुभव भएको छैन होला।
सायद त्यो पनि हुनसक्छ है, अब पर्सनल अनुभव चाहिँ मलाई छैन, तर मलाई याद छ मेरा मधेसका केही साथीहरूको यतिकै खेलठट्टामा गफ गर्थेँ कि एसएलसी दिएपछि चाहिँ उसको चाहिँ 8 लाख पुग्यो अरे अथवा एमबिबिएस गरेपछि 50 लाख पुग्यो अरे भन्थ्यो नि।
पर्सनल कुरा हो
के भनेको भन्दाखेरि चाहिँ त्यो चाहिँ दाइजोको रेट रे भन्नुहुन्थ्यो, ख्यालठट्टाको रूपमा गर्नुहुन्थ्यो।
हो।
त्यसलाई त्यस्तो सिरियसली हामीले कहिले पनि डिस्कोर्समा लगेनौँ। तर मलाई चाहिँ अनौठो चाहिँ लाग्थ्यो किनकि म बस्ने एरियामा चाहिँ त्यो त्यति हेटौँडामा र काठमाडौँमा मेरो आफ्नो सर्कलमा चाहिँ अब मैले प्रत्यक्ष चाहिँ देख्न पाएको थिइनँ। तर त्यति भन्दै गर्दाखेरि मेरो यहीँ पनि साथीहरूमा दाइजो भनेर बोल्न हिचकिचाउने, कहिले पनि मुख फोडेर नभन्ने। अब अहिले त धेरै साथीको विवाह पनि भयो, कजन्सहरूको पनि विवाह भयो, मुख फोडेर कसैले पनि दाइजो नमाग्ने। तर विवाह भइसकेपछि चाहिँ एउटा दराज पनि लिएर आइनस् है, एउटा खाट पनि लिएर आएनौ है भनेर त्यो एकदमै इन्डिरेक्टली टर्चर चाहिँ भइराख्ने रहेछ। त्यो सुन्दा चाहिँ मलाई एकदम अचम्म लाग्यो, किनकि मैले एक्सपेक्टै नगरेको फ्यामिलीमा पनि यस्तो भएको देखेर एकदमै मानसिक पीडा मेरो एकदम नजिकको एकजनालाई भएको थाहा पाएपछि चाहिँ यो चाहिँ एकदम सिरियसै रहेछ यो इस्यु, मैले आफूले नभोगेर नथाहा पाएकी रहेछु भन्ने चाहिँ फिल भएको थियो। सो it exist, सबैतिर एक्जिस्ट गर्छ। मधेसमा यसले अझै धेरै कम्प्लेक्स फर्म लिएको छ, किनकि अलिकति कल्चरली पनि मेबी गाँसिएको छ कि मनिषजीले मेबी भन्नुहोला, तर यो सबैतिरै मैले देखिरहेको छु।
हामीले केही रिसर्च पनि गरेका छौँ, मधेसमा बढी चाहिँ हिंसा बढी छ। मिडियामा आएका केही क्लिपिङ्स हेरौँ न। कानुन छ तर कानुन उल्लङ्घन गरेर एकदमै रकमै माग्ने त एकदमै खुलेआम नै छ नि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
यो मिथिलाञ्चलको समाज पहिला हामीले धेरै वर्ष अगाडिको अध्ययन गऱ्यौँ भने मिथिलाञ्चलको एउटा ठाउँ मधुबनी जिल्ला, जसलाई हामीले मिथिलाञ्चलको पहिला हामीले दरभङ्गादेखि जनकपुर सबै समेटिन्थ्यो, त्यो हेर्दै गर्दा मधुबनी जिल्लाको एउटा ठाउँमा सौराठ सभा भन्ने ठाउँ लाग्थ्यो।
हजुर
सौराठ सभामा त्यहाँ पुरुषका मतलब बेहुला, पोटेन्सियल बेहुलाहरूको परिवारजन अभिभावकहरू बसिरहने अनि बेहुलीको परिवारजन जाने र कुरा गर्ने र त्यहाँबाट फाइनल भएर बिहे हुने, त्यो एरेन्ज पनि त्यति साह्रो एरेन्ज हुने। जनकपुरमा पनि तिरहुत गाछी भन्ने एउटा छ, अझै पनि तिरहुतिया गाछी भन्ने, त्यो ठाउँमा पनि त्यस्तो हुन्थ्यो। त्यो बेलामा त्यो सबै एकअर्कालाई समाज चिनेर सबै कुरा भएकोले गर्दाखेरि त्यति साह्रो त्यस्तो यस्तो घटनाहरू देखिँदैन थियो। तर पछि गएर के हुँदै गयो भने जसरी बिहारको राजनीतिको प्रभाव मधेसमा पर्न थाल्यो, त्यसरी नै बिहारको सामाजिकताको प्रभाव पनि मधेसमा पर्न थाल्यो। त्यसरी नै मोटरसाइकल माग्ने अनि घर माग्ने, जमिन गाडी माग्ने त्यो कुराहरू र अघि श्रृङ्खलाजीले भन्नुभयो जस्तै यो जसरी डक्टर पढ्दैछ भने यति रेट पुग्यो, त्यो स्वाभाविक रूपमा हामीले त्यहाँ देखेको छौँ, त्यो कुरा सत्य हो। तर यो किन पचाइरहेको थियो त समाजले? यो नराम्रो हो भन्ने कुरा त दिनेलाई पनि थाहा छ, लिनेलाई पनि थाहा छ,
तर कानुनले पनि निषेध गरेको छ नि त।
कानुनले पनि निषेध गरेको छ। तर त्यो जिल्लामा न्यायाधीश पनि छ, त्यो जिल्लामा सिडिओ पनि छ, एसपी पनि छ, तर पनि यो अभ्यास किन भइरहेछ, यो प्रश्न हो नि, होइन? र मान्छेहरू त्यो सिडिओ, एसपी र न्यायाधीशमा किन विश्वास गरिरहेको छैन? आरती शाहको परिवार किन काठमाडौँ आउनुपर्छ न्याय माग्नलाई? किन जनकपुर वा धनुषाको न्यायाधीश एसपीले उसलाई वा त्यहाँको सिडिओले न्याय दिँदैन भन्दा राजनीतिक रूपमा एउटा प्रतिनिधि र जनप्रतिनिधिको रूपले चाहिँ म कसरी हेर्छु भने त्यो सोसाइटी, एउटा सोसाइटीलाई रिप्रेजेन्ट गर्ने मान्छेले अर्को सोसाइटीप्रतिको त्यो एट्याचमेन्ट देखाउँदैन रहेछ। जति भ्रष्ट न्यायाधीश, सिडिओ र एसपी मधेसमा छन् त्योभन्दा कम पहाडमा छन्, किनकि उसको त्यो सोसाइटीप्रतिको एट्याचमेन्ट कुनै पनि छैन। उसले त्यहाँ न्याय चाहिन्छ भन्ने कुरा जति यो सोसाइटीलाई आवश्यक छ र यो सोसाइटीले त्यो सोसल इन्जिनियरिङको अनरसिप जति लिन्छ नि त्यति त्यहाँ लिँदैन।
हजुर,
त्यो कुरा एकदमै देखिन्छ र मसँग यो कार्यक्रम हेर्दै गर्दा कसैले प्रश्न उठाउनुहुन्छ र विवाद गर्न आउनुहुन्छ भने मसँग एभिडेन्स पनि छ। त्यो प्र्याक्टिस जहाँ हामीले त्यहाँ टाइट गर्नु पर्यो पहिला। र त्यहाँ व्यक्तिहरूलाई मलाई जब जब त्यो बाटो हिँड्दै गर्दा माइती घरको छेउमा मान्छेहरूले पाल टाँगेर 100 दिन 200 दिन न्याय माग्नको लागि बस्दै गर्दाखेरि त्यो त छेउकै सिंहदरबारलाई गाली गरेको हो नि कि तिमीले गाउँ गाउँमा सिंहदरबार पुग्छ भन्यो तर न्याय माग्नलाई त माइती घरै आउनु पर्दो रहेछ। गाउँ गाउँमा सिंहदरबार त कर सङ्कलनको लागि र गाडीको लस्करको लागि मात्र पुगेको रहेछ नि, न्याय दिनलाई पुगेको होइन रहेछ।
भनेपछि अब यहाँसँग पनि त न्याय माग्नका लागि अब यहाँसम्म आइपुग्नु पर्यो, यहाँ त्यहाँबाट प्रतिनिधित्व गर्दै यहाँ सङ्घीय संसदमा हुनुहुन्छ।
हजुर,
मैले अलिकति हेरेँ, यहाँको पनि त्यही एउटा ट्विट देखेँ मैले होइन, आरतीलाई छिटो न्याय चाहियो भन्ने मात्रै थियो, त्यतिले पुग्छ त?
त्यतिले पुग्दैन, त्यति मात्र गरेको पनि होइन फेरि, होइन।
अरू त के भयो अलिक?
मैले के के गरेँ भने मैले आरती शाहलाई न्याय देऊ, सुरक्षा उसको परिवारलाई देऊ भनेर सदनमा 3 चोटि बोले।
हजुर
जुन एउटै विषयमा सङ्घीय सदनमा 3 चोटि बोल्नु भनेको ठुलै कुरा हो, होइन।
हजुर,
3 चोटि बोले। त्यसपछि माइती घर मण्डलामा आफै पनि उपस्थित भएर त्यहाँ आन्दोलनकारीहरूलाई न्याय मागिराखेको व्यक्तिहरूलाई म एकबद्धता छ है मेरो तपाईँहरूसँग भनेर उपस्थित पनि भएँ। र एक दिन धरपकड गरेको समाचार देख्यौँ प्रहरीले, र त्यहाँ उपस्थित अरू आन्दोलनकारीहरूलाई नसमातेर विशेष त त्यही परिवारलाई किन समात्यो भनेर त्यो प्रश्न उठाएर मैले सामाजिक सञ्जालमा लेखेँ पनि।
परिवार।
अस्ति मैले 4 दिन अगाडि जस्तो 5 दिन अगाडि सङ्घीय सदनमा फेरि आरती शाहलाई न्याय देऊ, उसको श्रीमान र उसको ससुरालाई साधारण तारिखमा किन छोडियो भनेर मैले प्रश्न पनि उठाएँ। र त्यो प्रश्न उठाउँदै गर्दाखेरि मैले अर्को प्रश्न सभामुखलाई पनि उठाएँ कि यस्तो प्रश्नहरू हामी उठाउँदै गर्छौँ, जवाफ चाहिँ कसले दिने? र मैले गृहमन्त्रीज्यूलाई गएर व्यक्तिगत रूपमा रवि लामिछानेज्यू हाम्रो पार्टी सभापतिलाई साथमा लिएर गएर पनि मैले सोधेको थिएँ, गृहमन्त्रीज्यू यो न्याय कहिले पाइन्छ भन्दा उहाँले चाहिँ म काम गर्दैछु यसमा र यसमा काम गरेर चाँडै हुन्छ भन्नुभएको थियो। तर उहाँले मलाई चाहिँ यसमा चाँडै न्याय हुन्छ भन्नुभएको थियो, तर हिजो त उहाँको परिवारलाई आन्दोलन गर्ने ठाउँबाट पनि लखौटी पुलिसले भन्ने सुन्यौँ।
अब यो मुद्दाको केस पनि अलिकति उनीहरूको परिवारमा चाहिँ छोरीको हत्या चाहिँ दाइजोको कारणले भयो भनेर उहाँहरूले दाबी गर्नुभएको छ। उहाँहरूले 25 लाख रुपियाँ चाहिँ पहिला नै दिनुभएको रहेछ। 25 लाख दिइसकेपछि पनि फेरि पनि उहाँहरूले चाहिँ
23 तोला सुन पनि।
हजुर
अभिभावकहरू सहजकर्ता हुन् सन्तानको जिन्दगीको, तर हाम्रो तराई मधेसका धेरै अभिभावकहरू आफ्नो सन्तानको जिन्दगीको ठेकेदार बन्न खोज्नुहुन्छ। आरती शाहको बुवा आमालाई म अहिले दोष दिन चाहदिनँ, तर त्यस्तो सम्बन्धहरू गाँच्दै गर्दा, सम्बन्धहरू बनाउँदै गर्दा यो कुराहरू हामीले यो भइपरि आउने सन्तुलनहरू हामीले नियन्त्रण गर्न सक्छौँ कि सक्दैनौँ? किनकि एरेन्ज पनि तपाईँ यति साह्रो एरेन्ज गर्दै हुनुहुन्छ कि दुवैले एकअर्कालाई मण्डपमा चिन्छ, मण्डपमा भेट्छ, बोलेको पनि हुँदैन, कहिले बुझेको पनि हुँदैन, पृष्ठभूमि आनी बानी केही पनि थाहा हुँदैन। भनेको तपाईँ कति ठुलो जोखिम लिँदै हुनुहुन्छ कसैको जिन्दगीको लागि। अनि एकअर्कालाई चिनेको पनि हुँदैन, उसको पृष्ठभूमि पनि थाहा हुँदैन, उसको विगत पनि थाहा हुँदैन, आनी बानी पनि थाहा हुँदैन, कहिले बोलेको र भेटेको पनि हुँदैन, मण्डपमै एकचोटि भेट्छ अनि त्यो सबै जोखिम तपाईँ छोडिदिनुहुन्छ। त्यसैले गर्दाखेरि यो मैले पटक पटक भन्ने गरेको छु मेरो समाजमा जाँदै गर्दा, मधेसमा जाँदै गर्दा कि तपाईँ आफ्नो जिन्दगी, तपाईँ आफ्नो सन्तानको जिन्दगीको सहजकर्ता हुनुहुन्छ, ठेकेदार बन्न नखोज्नुहोस् है भनेर। सो त्यो ठेकेदार बन्न खोज्दै गर्दाखेरिको परिणाम पनि हो यो। त्यसको जिम्मेवारी आरती शाहले ज्यान गुमाइन्, तर यसको दोषी जति सासू ससुरा हुन् त्यति आमा बुवा पनि हुन्।
हजुर, म अब श्रृङ्खलाजीलाई व्यक्तिगत कुरा सोध्न चाहन्छु। अघि मनिषीले भनेको जस्तो आरतीजीको त पारिवारिक दबाबले बिहा भयो होइन, हामीले सुनेअनुसार यहाँले पनि यहाँको व्यक्तिगत कुरा सोध्न मिल्छ कि मिल्दैन? यहाँले पनि निकट भविष्यमा विवाह गर्दै हुनुहुन्छ भनेर पनि आइराखेको छ कि अब तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर
तपाईँ कस्तो विवाह होस् भन्न चाहनुहुन्छ? तपाईँको त आफ्नो व्यक्तिगत स्वतन्त्रताले आफ्नो चोइसले हुन्छ होला नि होइन?
हजुर हजुर, डेफिनेटली।
हजुर,
मैले मेरो आमा बाबालाई कुनै पनि आर्थिक भार नपर्ने गरेर नै विवाह गर्छु र हाम्रो गच्छे अनुसारकै विवाह गर्छु। र त्योभन्दा पनि माथि मैले त धेरैचोटि सोचेको पनि थिएँ, आमा बाबाहरूले त राजनीतिक रूपमा माला मात्र लगाएर ताली बजाएर बिहा गरे भन्नुहुन्थ्यो त्यति बेलामा होइन। कम्युनिजमको सिद्धान्त फलो गरेर उहाँहरूले कहिले भाषण गरेर बिहा गरे, कहिले कविता सुनाएर विवाह गरे, हजुर, कसैले कविता वाचन गरेर विवाह गरे भने धेरै सुनिन्थ्यो।
हामीले पनि उहाँको विवाह चाहिँ त्यसरी भएको भनेर हामीले पनि हजुर
मेरो विवाह पनि सिम्पल मन्दिरमै गरेर पनि गर्न सक्छु कि भन्ने सोचेँ, तर फेरि सोध्छु म त आफै पनि कमाउँछु होइन, मैले आफूले सक्ने जति त मैले गर्दा फरक, फेरि त्यो देखावटी हुन जाला फेरि होइन, फेरि त्यो देखावटी हुनसक्छ नि त, त्यसको मैले सोचे जस्तो इम्प्याक्टफुल, त्यस्तो मैले आफूलाई नै पेहरेदार माने जस्तो सोसाइटीको, फेरि त्यसो गर्दै गर्दा खर्च गर्न सक्नेले गरेकोलाई पनि औँला उठाए जस्तो भनेर आफूले पनि धेरै विचार गरेँ र आफ्नो बजेट बनाएको छु, बजेट अनुसारै गर्छु, त्यसलाई एक्सिड गर्दिनँ, त्यसभित्र बेस्ट कस्तो गर्न सक्छु त्यसै गर्छु।
भनेको समाजमा यहाँ त एउटा
नो प्रेसर, प्रेसर छैन। जस्तो हजुरले 7वटा इभेन्ट गर्नुपर्छ भन्नुभयो, म 7वटा इभेन्ट गर्दिनँ।
गर्नुपर्छ भन्ने होइन, मैले गरेको चलन भइरहेछ भनेर।
हजुर हो, त्यस्तो प्रेसर हो, आई एकदम अग्री गर्छु।
अब मेरो छोरीको कुरा गर्नुहुन्छ, मैले एउटा मात्रै गरेँ, त्यो पनि एकदम 10-12 जना राखेर होइन।
हजुर हजुर हजुर, सकिन्छ, आफ्नो डिसिजन हो।
अब त्यो त गर्न सकिन्छ, तर पनि
म चाहिँ अब जतिले पनि सुन्दै हुनुहुन्छ, समाजको प्रेसर भनेको सधैँ भइरहेको छ, पहिल्यैदेखि हामीले सुन्दै आएको कुरा हो होइन। पहिला love marriage was a taboo, समाजले के भन्छ, समाजले के भन्छ भन्ने सोचिराखेर आफूलाई अप्ठ्यारोमा कहिले पनि पार्नु भएन। त्यस्तो सोच्ने समाज आफ्नो समाजै होइन। यदि कसैले चाहिँ कति खर्चै नगरी विवाह गरेको भनेर त्यस्तो सोच्छन्, ती साथी पनि आफ्ना होइनन्, ती परिवार पनि आफ्ना होइनन्। आफ्ना भन्ने मान्छेले त्यस्तो कहिले सोच्दै सोच्दैनन्। त्यति एउटा सिम्पल सिद्धान्त लिएर अगाडि बढ्यौँ भने आफ्नो गच्छे अनुसार जे सकिन्छ, सजिलो जसमा हुन्छ त्यही गर्दा हुन्छ होइन। यस्तो सोसल प्रेसर्स त झन् थपिँदै जान्छ। क्यापिटलिजम नै अहिले सबैभन्दा माथि छ वर्ल्ड वाइड होइन। र एक हिसाबले हेर्दाखेरि खर्च गर्न सक्ने मान्छेले जग्गा बेचेर खर्च गरेको राम्रो पनि हो, अर्थतन्त्रमा पुँजी थपिन्छ, जग्गामा लक भएर बस्दैन होइन। त्यो त राम्रो पनि हो, खर्च गर्नु सक्नेले, नसक्नेले नगर्नुहोस्, एउटा सिम्पल कुरा त्यति नै हो।
हजुर भनेपछि निकट भविष्यमा नै विवाह गर्ने तयारीमा हुनुहुन्छ।
हुनसक्छ हजुर।
शुभकामना छ यहाँलाई, मलाई पनि छ।
Thank you, thank you.
मनिषजी, तपाईँको व्यक्तिगत कुरा सोधौँ न, कसरी गर्नुभयो यहाँले विवाह? तराईमा नै हुर्किनु भएको, जनकपुरमा जन्मिनु भएको, आधी काठमाडौँ आधी?
म यो कुरामा म आफूलाई एकदम भाग्यमानी सोध्छु।
हजुर
मेरो जन्म जनकपुरमै भए पश्चात म विभिन्न ठाउँमा बुवाको जागिरको सिलसिलामा बुवाको सरुवा हुन्थ्यो, सँगसँगै मेरो पनि सरुवा हुन्थ्यो।
हजुर,
अनि मेरो औपचारिक शिक्षा सुरुवात भएको धादिङबाट हो, गजुरीबाट। त्यसपछि केही वर्ष मैले पढ्न पाएँ नुवाकोटमा, त्यसपछि केही दिन काठमाडौँमा, अनि फेरि जनकपुर, अनि फेरि काठमाडौँ। भनेपछि एक किसिमको नेपालको विभिन्न वेशभूषा, विभिन्न भौगोलिक बनावट र विभिन्न सांस्कृतिक र सामाजिक परिवेश बुझ्ने मौका पाएँ मैले। पछि म लगभग आजभन्दा 20 वर्ष अगाडि काठमाडौँ आएँ र काठमाडौँ पढ्नको लागि आएको। त्यसपछि यहीँ व्यवसाय सबै भयो र मेरो बुवा आमाले, अब मेरो आफ्नो इच्छा नभएको, कहिले पनि सोचै नभएको होइन लभ म्यारेजको, तर बुवा आमाले एउटा प्रस्ताव राख्नुभयो जुन विभिन्न परिवेशले गर्दाखेरि मैले स्वीकारेँ र मेरो कम्प्लिट एरेन्ज म्यारेज हो।
अब यहाँ त त्यति बेला नि पढे लेखेको होइन, अलिकति अब राजनीतिमा पनि इन्ट्रेस्ट भएको, यहाँको त अलि धेरै नै डिमान्ड थियो होला नि त, त्यस्तो के भयो कि भएन?
हजुर। त्यो डिमान्ड थियो र म डिमान्ड छ भन्ने कुरा सोच्दै रमाउँथेँ पनि, तर त्यसले मेरो डिसिजनमा फरक परेन।
फरक परेन।
हजुर
तर डिमान्ड त पक्कै पनि यहाँको लागि त धेरै धेरै मोलमलाई हुन्थ्यो होला, दाइजो दिने होइन,
थियो, तर त्यो अभ्यास, त्यस्तो अभ्यास भएन,
त्यस्तो बेहोर्नु परेन यहाँले।
बेहोर्नु परेन। र मेरो बहिनी पनि छ, बहिनीको लागि हामीले विवाहको कुराहरू गर्दै गर्दाखेरि हेर्नुहोस्, दाइजो दुई किसिमको अभ्यास छ तराईमा। एउटा मेरो यति डिमान्ड छ, मलाई यति देऊ, गाडी देऊ, घर देऊ, यो सबै देऊ भनेर। अर्को तिम्रो छोरीलाई हामी जति सुन दिनुपर्छ त्यो सुनको खर्च चाहिँ तिमी नै बेहोरिदेऊ भन्ने सामान्य अभ्यासहरू हुन्छन्। त्यो सामान्य अभ्यास त आफ्नो गक्ष अनुसार मेरो छोरीलाई तिमीले यति देऊ भनेर हुन्छ। र कतिपय केसमा कस्तो पनि छ भने जन्तीको स्वागत यति गरिदेऊ न, मेरो सामाजिक अभ्यास यस्तो छ, म यतिजनाको जन्ती गएको छु, यस्तो भएको छ, त्यो अनुसारको एटलिस्ट यति स्ट्यान्डर्ड मेन्टेन गरिदेऊ भन्ने हुन्छ, जुन कतिले स्वीकार्छन् कतिले स्वीकार्दैनन्।
यहाँले अघि कतिपय बाध्यताहरू छन्, कहिलेकाहीँ समाजमा यतिकोसम्म गर्दैनौँ भन्ने प्रस्ताव पनि केटी पक्षलाई केटा पक्षबाट आउँछ भनेर भन्नुभयो। त्यो चाहिँ हामीले पनि आम प्रचलनमा देखेका छौँ। पहाडियाहरूमा चाहिँ केही दाइजोहरू जस्तै घरको कोठाहरू भरिदिनु पर्यो, त्यति त हो नि, एउटा टिभी त हो नि, एउटा सोफा त हो नि, भयो भने एउटा गाडी त हो नि, एउटा मोटरसाइकल त हो नि, त्यो त आफ्नै छोरीले चढेर हिँड्ने हो नि भनेर भन्ने चलन पनि छ, जुन चाहिँ लमीहरू हुन्छन् नि त्यो चाहिँ। अब तराईमा चाहिँ के छ भन्दा पहिला नै रकमै मोलमलाई गर्ने भनेको 50 लाख हो कि 1 करोड हो कि पहिला नै गौना गर्दा नै, होइन विवाह गर्दाखेरि नै त्यो चाहिँ तोकिन्छ।
हजुर
तर अहिले हाम्रो कानुनमा हेऱ्यो भने मुलुकी अपराध संहिता 2074 को परिच्छेद 11 मा चाहिँ के भनेको छ भने कुनै पनि दाइजो लिन र दिन पाइँदैन भनेर भनेको छ। यदि त्यस्तो लिने दिने अथवा अलिक कर गर्यो भने चाहिँ 30,000 रुपियाँ जरिमाना र 3 वर्षसम्म कैदको व्यवस्था गरेको छ। तर हामी चाहिँ कानुनले सम्पत्ति लिन दिन पाइँदैन भनेको छ, तर त्यो खुलेआम भइराखेको छ नि त, त्यो चाहिँ होइन, अब खुलेआमै भइराखेको छ। मैले अघि पनि तराईमा मात्रै होइन, मैले पहाडको कुरा पनि गरेँ, सहरको कुरा पनि गरेँ। त्यो एक सेट चाहिँ अझ सम्धि ससुरालाई दिनुपर्ने होइन, त्यो छ अहिले पनि। अनि यसलाई चाहिँ कसरी हेर्नु भएको छ? एउटा कानुन बनाउने ठाउँमा हुनुहुन्छ, हामी कहाँ कानुन छ तर कानुनलाई उल्लङ्घन गरेर यस्ता प्रचलन चाहिँ घटेको चाहिँ छैनन्, बढिराखेका छन्। अब केही व्यक्तिहरूले म गर्दिनँ भने श्रृङ्खलाजी जस्तो व्यक्ति होलान् कोही, म यसरी मेरो गच्छे अनुसार गर्छु भन्न सक्ने चाहिँ कति होलान्?
हजुर,
कतिपय त पारिवारिक र सामाजिक दबाबमै पर्छन् नि त छोराछोरी पनि, त्यसले गर्दा परिवारमा बोझ भइराखेको छ। यो कानुन कार्यान्वयन नहुँदाखेरि चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यसमा हो कानुन नभएको होइन, कानुनको अभ्यास नभएको हो एउटा पहिलो कुरा त।
हजुर, तर कानुन चाहिँ खुलेआम उल्लङ्घन भइरहेछ।
त्यसको के हुन्छ भने कानुन जसले त्यो अभ्यास गराउनु पर्ने हो, मैले अघि पनि एउटा प्रसङ्ग जोडेको थिएँ, जहाँ गर्दै गर्दाखेरि कानुनको सहजकर्ता र जिम्मेवार पाएर विभिन्न पदमा बसिरहेको व्यक्तिहरूले त्यो कार्यान्वयनको लागि कति सहजीकरण समाजमा गरिरहनु भएको छ र कति एक्सेसेबल हुनुहुन्छ उहाँहरू, त्यो कुरा महत्त्वपूर्ण हुन्छ।
हजुर
र अहिले आरती शाहकै कुरा हेरौँ। आरती शाहको श्रीमान र आरती शाहको ससुरा केही महिना सिन्धुलीको जेलमा बसेर अहिले साधारण तारिखमा छुट्नुभयो। कानुनले छोड्दैन होला, तर छोड्ने कोही न कोही व्यक्ति हो नि त, हस्ताक्षर गरिदिने कोही न कोही व्यक्ति हो नि। अब तपाईँले त्यो मधेसको समाजलाई दोष दिने कि त्यो सिन्धुलीको जेलमा जसले हस्ताक्षर गरेर मुक्त गरिदियो थुना मुक्त उसलाई दोष दिने, वा त्यो सिडिओ जसले साइन गरिदियो उसलाई दोष दिने? तर यो दोष खेप्ने कसले हो? मधेसको समाजले हो।
श्रृङ्खलाजी, एउटा हामीले कानुन चाहिँ छ, कार्यान्वयन नभएको कुरा गऱ्यौँ। एउटा चाहिँ दाइजो दिन र लिन मिल्दैन भनेर भनेको छ। अर्को चाहिँ विवाह गरिसकेपछि पनि दाइजो नदिएकै कारण दिने टर्चर पनि गर्न पाइँदैन। विवाहपछि चाहिँ फेरि पनि दाइजो मागियो भने चाहिँ त्यस्तो कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000सम्म जरिवाना भनेको चाहिँ हामीले अघि क्लिपिङ्समा पनि केही हेऱ्यौँ। विवाहपछि पनि पटक पटक विवाहमा दिने तिलक एकदमै कम भयो भनेर चाहिँ परिवारमा टर्चर दिएर मारेको, कुटपिट गरेको, हत्या गरेको एकदमै धेरै छ।
हजुर
त्यो चाहिँ कतिपय रिपोर्टेड भएको छन्, कति रिपोर्ट भएको छैनन्। अब यो कार्यान्वयन कसरी गराउने त?
हजुर,
यहाँ चाहिँ एउटा अभियन्ता पनि हुनुहुन्छ, यहाँले सामाजिक काम पनि गर्नुभएको छ। यहाँहरू जस्तो व्यक्ति चाहिँ रोल मोडल बन्ने बेला भएन अब।
Good question. यसमा अघि मनिषजीले भन्नुभएको जस्तै अलि धेरै अनकम्फर्टेबल कन्भर्सेसन्सहरू हुन बाँकी छ। फर इक्जाम्पल, यो भने कस्तो केसको इक्जाम्पल हो भन्दा सोसियली एक्सेप्टेबल कुरालाई लिगल्ली हामीले रङ बनाइदियौँ, लिगली यो इलिगल हो भनिदियौँ। सोसियली त कति एक्सेप्टेबलै छ। यस्तो कुरामा चाहिँ लले इन्टरभिन गर्दा चाहिँ सोसली पनि मान्छेहरू डिभाइड भइदो रहेछ। एउटा बेस्ट इक्जाम्पल, भर्खर रिसेन्टली ललितपुरमा एकजना कथित दलित समुदायको महिलालाई चाहिँ रेन्ट नदिएको कुरामा चाहिँ सोसाइटी नै डिभाइड भयो। लिगली it's रङ। मैले आफ्नै कतिजना नजिकको मान्छेहरूसँग नै मेरो डिबेट परेको छ। तर यस्तो कुराहरू चाहिँ सोसियली नै चेन्जेस लिएर आउन चाहिँ तल र माथि दुवैतिरबाट भूमिका खेल्नुपर्छ, ल मात्र बनाएर चाहिँ हुँदैन रहेछ भन्ने इक्जाम्पल। र अर्को चाहिँ यस्तो ललाई प्र्याक्टिसमा लिएर आउन चाहिँ कति ठाउँमा चाहिँ सोसियल्ली अनकम्फर्टेबल डिसिजन्सहरू लिनै पर्ने हुन्छ। त्यो एउटा इम्पोर्टेन्ट कुरा हो।
अब यो कानुनले त अहिले होइन, योभन्दा अगाडि पनि सामाजिक व्यवहार सुधार ऐन 2020मा पनि यो व्यवस्था थियो।
हजुर हजुर।
तर अहिले आएर अहिलेसम्म हेर्दा चाहिँ अहिले यो अपराध संहिताले चाहिँ यो कानुनलाई चाहिँ अझ बढी चाहिँ दण्डनीय बनाएको छ। तर अहिले पनि हेऱ्यो भने चाहिँ कानुन कार्यान्वयन भएको छैन। हामी कानुन छ भनिरहेछौँ, तर दिनदिनै चाहिँ त्यस्तो घटना चाहिँ भइराखेका छन्।
यो डेमोक्रेसीको एउटा ब्युटी विकनेस दुइटैको एउटा कुरा हो होइन। अब सोसली सबैजनाले एक्सेप्ट गरेर कुरामा इन्टरभिन गर्दाखेरि भोट ब्याङ्क लुज हुन्छ, पोलिटिसियन्सहरूलाई त्यो प्यारो हुन्छ, पछि चुनावमा जित्नै पर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि यो एकदमै अनकम्फर्टेबल सिचुएसनबाट हामी गुज्रिरहेछौँ। मनिषजीले भन्नुभयो किन चाहिँ त्यतिकै छोडिदिन्छौँ त हामी, तारिखमा किन रिहा गरिदिउँ त भन्दा यसमा धेरै यो कम्प्लेक्स कुराहरू छन्। यसमा दुई चारजना रोल मोडल्स रेबल्सहरू चाहिँ आउनु पर्यो समाजमा। एक्टिभिजमको ठाउँबाट हामीले केही गर्न सक्छौँ, पोलिटिसियनको नाताले, ल बनाउने नाताले, ल कार्यान्वयन गर्ने नाताले मनिषजी जस्ता एक्चुअल एक्टिभिजमलाई पनि मूर्त रूप दिने व्यक्तिहरू हुनु पर्यो र ब्युरोक्रेसीमा पनि व्यक्तिहरू जसको सिग्नेचर चल्यो उहाँ को चल्नुभयो भने हामीले पनि क्वेसन गरेर मिडियाले पनि अलि इनडेप्थ रिपोर्टिङ गरेर हुज सिग्नेचर, कसको सिग्नेचरले रिलिज हुनुभयो, यस्ता यस्ता कुराहरू चाहिँ त्यहाँ मल्टिपल फ्याक्टर्स, एक दुईजना मात्र दोषी होइनौँ, धेरै फ्याक्टर्सहरूले गिजोलिएको छ, सबैतिरबाट एफर्ट लगाउन जरुरी छ।
हजुर मनिषी, एउटा हुन त अघि यहाँले भन्नुभयो यस्ता धेरै नै प्र्याक्टिसहरू छन् समाजमा चाहिँ, यो मात्रै होइन अरू परम्पराहरू, अरू सामाजिक व्यवहारहरू पनि एकदमै भड्किला भएका छन् भन्नुभएको छ। तर त्यो हामी स्वीकार पनि गर्छौँ, त्यसबारेमा पनि हामी छलफल गरौँला। आजको विषय चाहिँ अझ हामीले चाहिँ बढी दाइजो र विवाहमा गरिने एकदमै धेरै फजुल खर्च भनौँ न र परिवारलाई हुने बोझको, अहिले त श्रृङ्खलाजी जस्तो छोरी त धेरै छैनन् होला जहाँ चाहिँ मैले नै कमाएर म नै गर्छु भन्ने त कम होला। एउटा नेपाल प्रहरीको डाटा हेरेका छौँ हामीले, यो 2078देखि 79को चाहिँ एउटा वार्षिक प्रतिवेदनमा के छ भने घरेलु हिंसामा चाहिँ 17,000 उजुरी परेका रहेछन्। अनि तीमध्ये चाहिँ तराईमा मधेसमा चाहिँ 4,473 चाहिँ उजुरी चाहिँ मधेस प्रदेशमा छन्। हामीले हेर्दाखेरि चाहिँ घरेलु हिंसा चाहिँ 78.82% चाहिँ घरेलु हिंसा भएको छ। त्यसमा पनि सङ्ख्यामा र प्रतिशतमा हेऱ्यो भने पनि मधेस प्रदेशमा बढी छ। हुन त त्यहाँ दाइजो भनेर छुट्टै राखिया छैन, तर दाइजोको कारणले मधेसमा बढी चाहिँ यस्ता हिंसा र घरेलु हिंसाका उजुरीहरू परेका छन् भन्ने देखिन्छ। यो मधेसमा यो खालको हिंसा कम गर्नका लागि कस्तो खालको नीति बनाउन जरुरी छ त?
तराईमा यो मधेस आन्दोलनको क्रममा केही मधेसी दलहरूले, अब मैले त्यो दल वा दलको नेताहरूमा केन्द्रित हुन खोजेको होइन, तर जसरी राजनीतिक संस्कार बिल्ड हुँदै गयो नि त्यसलाई अलिक उग्रता प्रमोट गर्ने संस्कारहरू बिल्ड भयो। जस्तै गैर मधेसीलाई समाजबाट लखट्ने वा केन्द्रको जहिले पनि विरोध गर्ने, आफू रोड सफा नगर्ने तर काठमाडौँले सफा गरिदिएन भन्ने, त्यो समाजलाई उग्र बनाइयो। त्यो उग्र किन बनाइयो भने उनीहरू जति उग्र हुन्छन् त्यो उग्रताको कहानी बेचेर यहाँ राजनीतिक परिणाम र राजनीतिक लाभ लिनेहरूले अलि बढी लाभ लिन पाउँछ भनेर त्यो समाजलाई उग्र बनायो। र त्यो समाजलाई उग्र बनाउँदै गर्दा राजनीतिक दलको उपस्थिति, जस्तै श्रृङ्खलाजीले अब मकवानपुरमा राजनीतिक दल 8वटा छ भने धनुषामा 14वटा होला।
किनकि त्यो पोलिटिकल पार्टीको उपस्थिति धेरै भइदियो। राजनीतिले हामीलाई कानुन मान्न सिकाएन, कानुनलाई हेप्न सिकायो। त त्यो हेप्न सिकाउँदै गर्दा समाज झन् उग्र हुँदै गयो। एउटा डेन्सिटी अफ पपुलेसन, अर्को लिटरेसीको कमी, त्यो शिक्षाको कमी, र अर्को चाहिँ राजनीतिक रूपमा त्यो समाजलाई उग्र बनाइयो। त्यो बनाउने आफ्नो राजनीतिक उद्देश्य थियो। तर त्यसको परिणाम के हुन थाल्यो भने यस्तो केसहरू धेरै हुन थाल्यो। र अर्को चौथो
अर्को नयाँ दलहरूले पनि त्यो यो विषयलाई चाहिँ एक प्रमुख एजेन्डा त अहिले बनाउन सक्नु भएको छैन नि त यहाँहरू जस्तो व्यक्तिले।
होइन, हामी आएको कति दशक भएर होइन, त्यसैले 9 महिनामै होइन, होइन यो यस्तो हुन्छ।
9 महिनामा त यहाँले धेरै मुद्दाहरूलाई त एकदमै मेन स्ट्रिमिङ गरिसक्नु भएको छ नि त।
इन्स्टिट्युसनलाइजेसनको प्रोसेस चाहिँ तपाईँको फर्मिङ, नर्मिङ, स्टर्मिङ, पर्फर्मिङ हुन्छ। पर्फर्मिङ पुग्नलाई केही टाइम लाग्छ। र जब हामीले समाजमा तपाईँले हरेक अनुहारमा हिरो खोज्न थाल्नुहुन्छ, हरेक पार्टीमा राजनेता खोज्न थाल्नुहुन्छ र हरेक पार्टीको विदिन 1 इयर नै सबै रिजल्ट खोज्न थाल्नुहुन्छ नि, तपाईँले पनि जस्टिस गरिरहनु भएको हुँदैन त्यो बेलामा।
हजुर श्रृङ्खलाजी, मैले अघि मधेसमा धेरै मुद्दाहरू चाहिँ आएका छन् घरेलु हिंसाका, त्यसमा पनि दाइजो हो भन्ने चाहिँ यो अनरिपोर्टेड डाटाहरूले देखाइरहेछ। किन भन्दा यसलाई हुन त मनिषजीले धेरै तथ्यमा उहाँहरूले फ्याक्ट नेपालमा उहाँले काम पनि गर्नुभएको थियो, पक्कै यसमा रिसर्च गर्नुभएको छ कि लास्टमा म तपाईँलाई सोध्छु। यो सहरको कुरा गर्दाखेरि चाहिँ राष्ट्रिय महिला आयोग काठमाडौँमा छ, यसको उजुरी गर्ने व्यवस्था चाहिँ बाहिर छैन, प्रदेशहरूमा छैन। राष्ट्रिय महिला आयोगमा पनि यस्ता उजुरीहरू आएका छन्। आउँदा चाहिँ राष्ट्रिय महिला आयोगमा यो 78-79मा चाहिँ 3755वटा उजुरी चाहिँ घरेलु हिंसाका आएका छन्। त्यसमध्ये 14वटा मात्रै यो दाइजोका कारण हुने हिंसा चाहिँ रिपोर्टेड भएका रहेछन्। हामीले कानुनमा के छ भने दाइजो दिने र लिने दुवै दोषी हुन् भनेर भनिएको छ। लिने र दिने दुवै दोषी भइसकेपछि घरेलु हिंसा चाहिँ भइराखेको छ, घटना चाहिँ बढी छन्, तर दाइजो नै हो भनेर जान सक्ने अवस्था चाहिँ उजुरी जाँदाखेरि दाइजोको कारणले हो भनेर चाहिँ जान सक्ने अवस्था चाहिँ देखिएको छैन समाजमा। यो खुलेर एउटा चाहिँ परिवारले एउटा कुनै केटीले होस् अथवा त्यसले दाइजोको कारणले हिंसा भएको छ भनेर भन्न नसक्ने कारण चाहिँ के होला समाजमा?
सायद महिलाहरूलाई पहिलो कुरा त हिंसा भइरहेछ भन्ने थाहा पाउनै समय लाग्छ। मेन मैले देखेको समस्या त्यो नै हो। र कति कुराहरू चाहिँ हामी सामाजिक रूपमा एकदम नर्मलाइज्ड पनि छ होइन, र दाइजो माग्ने भनेर मलाई यति पैसा दे भन्ने रूपमा मात्र दाइजो मागिँदैन। हजुरले भन्नुभयो जस्तो मलाई यति खाममा पैसा दिनै पर्यो होइन, अथवा यति एउटा इभेन्ट गर्नै पर्यो, त्यो पनि एक हिसाबको दाइजोसँगै गाँसिने नै कुरा हो।
हो, त्यो दाइजोसँग रिलेटेड छन् तिनीहरू। हजुर
तर त्यसलाई दाइजो भनेर क्लेम गरिहाल्न सक्ने कन्फिडेन्स कमै हुन्छ, किनकि अगेन एक त विवाह भइसकेको छ भने महिला नै पीडित हुन्छन्, विवाह टुट्यो भने पनि अथवा केस हाल्यो भने पनि महिलाको परिवार नै जहिले पनि सामाजिक रूपमा चाहिँ एकदम अप्ठ्यारोमा पर्छन्। र विवाह हुन लागेको विवाह टुट्यो भने पनि महिलालाई नै अप्ठ्यारो पर्छ, पछि विवाह नै नहुने हो कि भन्ने, because पहिलो विवाह त यस्तो गरी यो त रेबलियस छ, उसले त घर बिगार्छ भन्ने जस्तो। सो यो चाहिँ धेरै मल्टिपल फ्याक्टर्सहरू छन् यसमा होइन। सायद रिपोर्ट नहुनुको कारण यो पनि एउटा प्रमुख हो।
हजुर
महिला नै दोषी हुन्छन् धेरै केसमा। हामी सोसाइटी पनि एकचोटि हेऱ्यौँ भने स्त्री दोषी नै छौँ अहिलेसम्म पनि।
हजुर, उपहारै दिनुपर्छ भन्ने छ नि, जस्तै घरको परिवारलाई अघि मैले नि भने नि, ससुरालाई एउटा सुनको सिक्री त हो नि, धेरै दिनु पर्दैन, सासूलाई एउटा चाहिँ छड्के तिलहरी त हो नि, नन्दलाई यति त हो नि भनेर त अहिले पनि भन्ने चलन छ र दिने चलन पनि छ अहिले।
हजुर, हो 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 हो, त्यो चाहिँ अब
त्यो दिन नसक्दाखेरि चाहिँ मानसिक टर्चर पनि भोगेका छन्।
छन् छन्, एकदमै छन्। र पछि अब अहिले थाहा हुन्छ, हजुरले भन्नुभएपछि यो गलत हो, विवाह गरिदिएन भने छोरीले केटै नपाउने हो कि भन्ने पनि आफ्नो छोरीहरूमाथि कन्फिडेन्स राख्नु पर्यो। एक त विवाह नभए पनि छोरीहरू सक्षम बनाउनुहोस् होइन, फाइनेन्सियली छोरीहरूलाई इन्डिपेन्डेन्ट बनाउनुहोस्। विवाह भनेको बेन्चमार्क होइन सक्सेसफुल लाइफको, र उहाँ आफै सक्सेसफुल हुनुहुन्छ भने यस्ता यस्ता रिस्ताहरू त उहाँले आफै ठुक्राइहाल्नुहुन्छ।
भारतको एउटा उदाहरण हेरौँ न, जहाँ चाहिँ यो यस्तो खालको दाइजो विरोधी अभियानमा चाहिँ भारतमा एउटा अभियन्ता जसले चाहिँ 6 पटकसम्म केटा हेर्न आउँदाखेरि चाहिँ उसको परिवारले उसले भनेको जति दाइजो अथवा तिलक दिन नसकेका कारणले विवाह भएन। त्यसपछि उनले के गरिन् भन्दा, होइन मलाई 6 पटकसम्म केटा हेर्न आउँदा तर घरको परिवारले चाहिँ उनीहरूले मागे जति चाहिँ तिलक दिन नसक्दाखेरि चाहिँ विवाह गर्न नसकेपछि उनले चाहिँ दाइजो विरोधी अभियानमै उनी लागिन्। लागेर चाहिँ उनले छापा मारिन्, प्रहरीको सहायता लिएर चाहिँ यो खुलेआम दाइजो तिलक माग्ने परम्पराको चाहिँ म यसको आफू त पीडित भएँ तर म समाजमा चाहिँ यो निर्मूल गर्छु भनेर उनी लागिन्।
अब म श्रृङ्खलाजीलाई सोध्न चाहन्छु, हाम्रोमा यस्तो चाहिँ छ भन्ने सबैलाई थाहा छ, त्यस्तो अभियानता चाहिँ कमै देखिया छ।
हजुर,
यहाँले व्यक्तिगत रूपमा कसरी सहयोग गर्न सक्नुहुन्छ यस्तो दाइजो विरोधी अभियानलाई चाहिँ?
म त लिडिङ बाई डुइङमा बिलिभ गर्छु होइन। र अघि मैले आफै भने म विवाह यसरी गर्न सकेँ किनकि मैले आफै कमाएँ, आफूले कमाएको पैसाले म पढ्न पनि सकेँ, मैले आफू विवाह पनि गर्न सकेँ भन्न पाउनु मेरो लागि गर्वको कुरा हुनेछ होइन।
हजुर, अहिले पनि कमाउँदैछु विवाहका लागि।
त्यसैले यसको लागि होइन, मेरो परिवारलाई म एकदम thank you किन भन्छु भन्दा उहाँहरूले सानै उमेरदेखि नै म र दाईमा भेदभाव गर्नु भएन, तिमी पनि इक्वली केपेबल छौ भनेर मलाई हुर्काउनु भयो। त्यो कारणले ममा सायद यति कन्फिडेन्स आयो कि मैले आफै आफ्नो लाइफलाई राम्रो बनाउन सकेँ। त्यो कारणले गर्दा अब मसँग त कसैले दाइजो माग्ने सोच्न पनि सक्दैनन् नि, सोच्नै सक्दैनन् त्यो कुरा। अनि म आमालाई जहिले पनि भन्छु, हिरा हजुरकै छोरी हो भन्छु कि म, कसैलाई केही दिनै पर्दैन, यो daughter is your asset होइन, त्यो नै ठुलो कुरा हो भन्छु। त्यसैले आफ्नो छोरीहरूलाई चाहिँ कन्फिडेन्स दिनुहोस्, फ्रिडम दिनुहोस् र विवाहको लागि सेभ अप गरेको पैसा चाहिँ उहाँको एजुकेसनमा खर्च गर्नुहोस् बरु। विवाहको लागि 50 लाख 1 करोड सेभ नगर्नुहोस्, उहाँहरूलाई मन लागेको कुरामा उहाँहरूको इन्भेस्टमेन्ट गर्नुहोस् उहाँहरूमा। त्यसैले नै यो सबै कुराको सायद धेरै कुरा सल्भ हुन्छ जस्तो लाग्छ।
हजुर, अन्त्यमा मनिषजी के भन्नुहुन्छ? मलाई चाहिँ अहिले पनि के भन्न मन लागिरहेछ भन्दा दलहरूको प्राथमिकतामा यी मुद्दा चाहिँ पर्दैनन्। हामीले घोषणापत्रमा हेऱ्यौँ भने चाहिँ पर्छन्, तर त्यसपछि चाहिँ घोषणापत्र चाहिँ एउटा कागजको खोस्टो मात्रै हुन्छन्, तर त्यसलाई चाहिँ कार्यान्वयन गर्नका लागि चाहिँ दलहरूले त्यति धेरै तदारुकता देखाएका हुँदैनन्। अब यहाँ एउटा युवा राजनीतिकर्मी भविष्य पनि तराईमा नै राजनीति गर्छु भनेर चाहिँ यहाँ लाग्नु भएको छ। हुन त सङ्घीय संसदमा हुनुहुन्छ, यहाँले एउटा राजनीति गर्ने थलो त पक्कै पनि एउटा हामी कहाँ चलन छ, जन्मस्थलै भनेर भनिन्छ। यहाँहरूको मुद्दामा यो मुद्दा चाहिँ कसरी पर्छ र अब चाहिँ यो न्यूनीकरण गर्न यहाँले कसरी आफ्नो अभियान चाहिँ थाल्नुहुन्छ?
कानुन बनाउने प्रक्रिया एउटा हुन्छ, त्यसको कार्यान्वयन अर्को हुन्छ। बनाउन बाँकी छैन, बनिसकेको छ। यसको कार्यान्वयनमा अलिक कठोर राजनीतिक अभ्यासहरू आवश्यक छ, सकारात्मक रूपमा कठोर राजनीतिक अभ्यासहरू जसमा केही सामाजिक सम्झौताहरू गर्नुपर्छ होला। मेरो आफन्त, मेरो चिनेको मान्छे वा मेरो पार्टीको मान्छे भन्ने कुरा त्यागेर हामीले समाज बनाउनतिर लाग्नुपर्छ। यो देशमा अझै पनि हेर्नुहोस्, देशभन्दा दल प्यारो छ धेरैलाई र नीतिभन्दा नेता प्यारो छ धेरैलाई। त्यसैले गर्दाखेरि त्यो दुईवटा प्यारोपन छोड्यो भने यो आफै सुध्रिन्छ, किनकि कार्यान्वयन कमजोरी हो, कानुन नभएको होइन। र कार्यान्वयनको लागि जसलाई जिम्मेवारी दिएको छौँ उसलाई जुन हामीले ढाकछोप गर्ने र राजनीतिक संरक्षण गर्ने गरेका छौँ त्यो छोडिदियो भने यो सुध्रिन्छ र पक्कै पनि आउने दिनमा हामीले यसमा कठोर र गम्भीर रूपमा लाग्नेछौँ।
हजुर, यहाँले कानुनको कुरा गर्नु, म अलिकति थप्छु मात्रै। काठमाडौँमा नै दाइजो 50 लाख रुपियाँ दाइजो मागेका कारणले विवाह चाहिँ बहिष्कार गरिन् एकजना महिलाले र उसले प्रहरीमै उजुरी गरिन्। तर ती महिला अहिले आफू नाम गोप्य राखेर उनी लुकेकी छन्। जुन चाहिँ अनुराग रौनियारलाई चाहिँ प्रहरीले पक्राउ पनि गर्यो, तर उनी चाहिँ धरौटीमा छुटे। अब यस्ता धेरै गएर पनि एउटा महिलाले जुन विवाह चाहिँ रद्द गर्ने जुन उनले डिसिसन गरिन् दाइजो धेरै मागेका कारणले, तर उनी चाहिँ लुकेर बस्नुपर्ने समाज छ नि। अब यो कहिले महिलाहरूले चाहिँ एउटा टाउको उठाएर हिँड्न सक्ने अवस्था आउला त समाजमा?
कानुन जुन दिनदेखि बिक्न छोड्छ त्यो दिनदेखि यो समान रूपमा सबैजना हामी टाउको उठाएर हिँड्न सक्छौँ। यो देशमा र मधेसमा, त्यसमा पनि म भन्छु भन्ने गरेको छु, यो तिनवटा चिज सस्तो भइदियो हाम्रो देशमा। एउटा नुन, एउटा खुन, अर्को कानुन भन्छ होइन। यो हत्या हिंसा पनि सजिलै गरिदिने, राजनीतिक शहीद चाँडै बनाइदिने, सजिलै बनाइदिने र यो कानुन पनि त्यति सजिलै किनबेच भइदिने। यो जबसम्म त्यो एकजना महिलाले वा त्यो एकजना समाजको छोरीले त आँट गरेको हो नि, कानुन अवलम्बन होस् है भनेर आँट गरेको हुन् र आफ्नो आमा बुवालाई संरक्षण गर्न खोजेको, बचाउन खोजेको, तर कानुनले त्यो मर्म बुझ्दिएन वा कानुन कार्यान्वयन गर्नुपर्ने जिम्मेवार अधिकारीहरूले त्यो मर्म बुझ्दिएन र त्यो भावना नबुझिदिएकोले गर्दा ऊ आज लुक्नु परेको छ। त्यसैले गर्दा यो आवश्यक हुन्छ।
हस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज हामीले यो दाइजोले पिल्सिएको समाजमा भड्किलो खर्चिलो विवाहका विषयमा पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा र युवा सांसद मनिष झाजीसँग कुरा गऱ्यौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद धेरै।
धन्यवाद।